Hello guys, namaste. Today we are going to discuss on the new topic on compound interest of class 10. हामीहरू यो भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा डिस्कस गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्टलाई मेनली हामी तीन पार्टमा डिस्कस गर्नेछौँ। पहिला फर्स्ट भिडियोमा के डिस्कस गर्छौँ त यस what is compound interest, यसमा रिलेटेड सब फर्मुलाहरू र बेसिक कुराहरू जान्छौँ कसको बारेमा त कम्पाउन्ड इन्ट्रेस्टको बारेमा। यसमा भयो बेसिक कुराहरू। सेकेन्डमा आउँछ अब क्रिएटिभ सेक्सन ए को सब क्वेसनहरू हामी गर्छौँ के त भिडियो नम्बर 2 मा, र भिडियो नम्बर 3 मा के गर्ने हो त क्रिएटिभ सेक्सन बी को पुरै क्वेसनहरू गर्छौँ। नत्र एकैचोटि पुरै गऱ्यो भने भिडियो अति नै लामो भइहाल्छ अनि हेर्न अलिकति अड लाग्छ। त्यसैले हामीले यसलाई मेनली तीन पार्टमा गर्छौँ र आज कम्पाउन्ड इन्ट्रेस्टको बेसिक कुराहरूको बारेमा पढ्छौँ। र मेनली जुन म बुक फलो गरिरहेको छु त्यो वेदान्त पब्लिकेसनको हो, न्यू पब्लिकेसन 2081 को। त्यसैले यदि वेदान्त जससँग छ त्यसले अझ इजी भयो, नभएकोसँग पनि नलेज हुनु पऱ्यो कम्पाउन्ड इन्ट्रेस्ट गर्ने, यहाँ बेसिक सिकेर पनि गर्न सकिन्छ। क्वेसन त सेमै हो, मात्र पब्लिकेसन फरक मात्र हुन्छ। पहिला हामी बुझ्छौँ यो कम्पाउन्ड इन्ट्रेस्ट के हो। कम्पाउन्ड इन्ट्रेस्ट पढ्नुभन्दा पहिला हामी 8 9 तिर के पढेको, सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट। अब यसको फर्मुला के थियो त एसआई, यसलाई डिनोट गर्ने के त एसआईले, अनि फर्मुला थियो P into T into R by 100। अब यो पनि इन्ट्रेस्टकै फर्मुला हो, कम्पाउन्ड इन्ट्रेस्ट पनि इन्ट्रेस्टकै फर्मुला हो। त एउटा इन्ट्रेस्टको फर्मुला हुँदाहुँदै पनि यो कम्पाउन्ड इन्ट्रेस्टको किन अब इन्ट्रोडक्सन आयो त, किन पढ्नु पऱ्यो त कम्पाउन्ड इन्ट्रेस्ट? किनकि यो र यसमा अलिकति फरक छ। अब त्यही फरक हामीले बुझौँ। यो सिम्पल इन्ट्रेस्ट मान कुनै पी दिएको छ हामीहरूलाई, प्रिन्सिपल 2000, टाइम दिइहाल्यो 2 इयर र रेट दिइहाल्यो 2%, र यसको हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु छ त यसै डाइरेक्ट हामी निकाल्न सक्छौँ। P into T into R by 100 equal to 2000 multiply T into 2 by 100, 0 cancel, 80 आयो। मतलब एसआई कति भयो यसको 80। अब सेम क्वेसनको यदि हामीहरू सिआई निकाल्न गइरहेछौँ भने सिआई विदाउट फर्मुला, फर्मुला यसको धेरै छ, हामी फर्मुला त युज गरेर गर्छौँ नै, तर यदि हामीले यसको सिआई फाइन्ड गर्नु छ कम्पाउन्ड इन्ट्रेस्ट, त यसको लागि डाइरेक्ट हामी अहिले सिआईको फर्मुला त हामीले थाहा छैन, त डाइरेक्ट हामीले सिआई युज गर्दैनौँ। किनकि सिआईको मिनिङ के हो, पहिला कसैसँग यदि कसैले यदि हामीले प्रिन्सिपल दिएको छौँ त त्यो प्रिन्सिपल दिएपछि त्यसले केही एमाउन्टमा के दिन्छ, हामीलाई इन्ट्रेस्ट दिन्छ। त्यो प्रिन्सिपल प्लस त्यसले दिएको इन्ट्रेस्ट फेरि एड गरेर फेरि एउटा नयाँ प्रिन्सिपल बन्छ। अब फेरि त्यो नयाँ प्रिन्सिपल अब कसले दिन्छौँ, फेरि त्यो नयाँ प्रिन्सिपलको अब केही इन्ट्रेस्ट आउँछ, फेरि त्यो इन्ट्रेस्टको यसमा फेरि प्रिन्सिपल जोड्छौँ, इन्ट्रेस्ट प्लस प्रिन्सिपल, फेरि नयाँ एमाउन्ट आउँछ, फेरि त्यो नयाँ एमाउन्टको इन्ट्रेस्ट प्लस त्यो एमाउन्ट गरेर यो इन्क्रिज हुँदै जान्छ ग्रेजुअली सिआई। तर एसआईको क्यालकुलेसन एकैचोटि हुन्छ। सिआईमा मान यही क्वेसनको म गइरहेको छु के फाइन्ड गर्न त, सिआई फाइन्ड गर्न गएँ। अब सिआई फाइन्ड गर्दा कति डिफ्रेन्स हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। अब P equal to 2000 नै हो, T equal to 2 year नै हो र R equal to 2%। त सिआई निकाल्नको लागि हामीले यसमा पनि पहिला एसआई फाइन्ड गर्नुपर्छ, किनकि सिआईको त फर्मुला थाहा छैन नि, एसआई छ हामीहरूसँग। त PTR by 100, P into T into R by 100, फेरि P 2000 into, अब यहाँ के गरिन्छ सिआई यदि एसआईको फर्ममा यदि सिआईमा फाइन्ड गरिरहेको छु भने डाइरेक्ट सिआई अब इयरमा फर्म हुँदैन। अब यदि 2 इयर छ भने यसलाई स्प्लिट गर्नुपर्छ, 1 year plus 1 year, 3 years छ भने 1 plus 1 plus 1 year, अलग अलग एसआई निकालेर अनि फेरि यसको प्रिन्सिपलमा एड गरिन्छ, त्यसपछि इन्ट्रेस्ट फाइन्ड गरिन्छ। फर इक्जाम्पल म यो फाइन्ड गरिरहेको छु, डाइरेक्ट 2 होइन 1 युज गर्नु पऱ्यो, 1 इन्टु अब आर कति आउँछ 2 डिभाइड बाई 100, यो र यो क्यान्सल भइहाल्यो, यो आयो कति 40, यो आयो कति त 40। अब एसआईको लागि ठिक छ यो 40 भइहाल्यो, तर यदि सिआई फाइन्ड गर्नु छ भने यो 1 इयरको लागि 40 निकालेको, अब के गर्ने, माथि जुन हाम्रो प्रिन्सिपल थियो पी इक्वल 2000, अब त्यसमा के गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो। त एड गर्दा यो आउँछ अब कति 2040। अब यो जुन 2040 आएको छ 1 इयरको लागि, हामीले सिआई त फाइन्ड गर्नु थियो 2 इयरको लागि, त 1 इयरको लागि त खालि क्यालकुलेसन भएको छ। अब 1 इयरमा अब यो अनुसारले अब इन्ट्रेस्ट तिर्नुपर्छ। अब नयाँ प्रिन्सिपल आयो, अब यसको फेरि एसआई फाइन्ड गर्नु पर्यो। यहाँ के थियो माने यो मेरो I1 हो, एउटा इन्ट्रेस्ट यहाँ थियो। अब यसको P into T into R by 100, त P 2040 into time अब फेरि 1 इयर इन्टु are, are कति छ? 2% डिभाइड बाई कति फेरि भयो त? 100, 0 0 क्यान्सल, 2 5 जा 5, 204 डिभाइड बाई 5। अब यो आउँछ कति? 40.8 जति आउँछ। यो भयो कि हाम्रो I2। अब 1 इयरको लागि यहाँ भयो, 1 इयरको लागि यहाँ। अब 2 इयरको लागि कम्पाउन्ड इन्ट्रेस्ट आयो, CI equal to 40 plus 40.8 equal कति आयो? 80.8। अब हाम्रो सिआई आयो। त अब सिआई र एसआई हेर्ने हो भने सिआई एसआईभन्दा अलिकति बढी नै हुन्छ हमेसा, किनकि यो अब इन्ट्रेस्टको पनि इन्ट्रेस्ट हो, ब्याजको पनि ब्याज लिन्छ यसमा। पहिला पहिला प्रिन्सिपलको फेरि इन्ट्रेस्ट निकालियो, फेरि इन्ट्रेस्टलाई प्रिन्सिपलमा जोडियो, फेरि नयाँ प्रिन्सिपल बन्यो, फेरि त्यो प्रिन्सिपलको अब इन्ट्रेस्ट निकालेको, फेरि इन्ट्रेस्ट निकालेर प्रिन्सिपलमा जोड्यो, यस्तै फर्दर यो बढ्दै जान्छ। 5 इयरको लागि हो भने 1 + 1 + 1 गरेर अब यसको इन्ट्रेस्ट यसमा, यसको इन्ट्रेस्ट यसमा, यसको इन्ट्रेस्ट यसमा र प्रिन्सिपलमा जोड्दै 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 जाने हो, आउँछ। तर सिम्पल इन्ट्रेस्टको केसमा के हुन्छ? डाइरेक्ट हामी यहाँ टाइम इक्वल टु 2 इयर्सतिर जे दिएको छ त्यो हामी युज गर्न सक्छौँ। त यति फरक सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा। त यति गर्नु जरुरी छैन। अब हामीसँग डाइरेक्ट फर्मुला हुन्छ, त्यो डाइरेक्ट फर्मुला एप्लाई गरेर डाइरेक्ट हामी सिआई फाइन्ड गर्छौँ। त्यो यति स्प्लिट गरेर को गर्छ त? एकैचोटि के गर्छौँ हामीहरू यसको बारेमा फर्मुलाको थ्रु अब जान्छौँ कि सिआई अब कसरी फाइन्ड गर्ने with formula. Formula for CI. अब यसमा एनुअली, सेमी एनुअली, क्वार्टरली यो सब हुन्छ। त सबको लागि अलग अलग फर्मुला हुन्छ। कम्पाउन्डेड एनुअली, एनुअली मतलब कि इयर इयरमा, year wise year wise. Semi annually means 6 6 मन्थमा र फेरि क्वार्टरली मतलब 3 3 इयर्समा गरेर निकाल्ने हो। अब पहिला आउँछ कि त क्वार्टरली। क्वार्टरली नै पहिला हामीहरू कम्पाउन्ड एनुअलीको बारेमा डिस्कस गर्छौँ। कम्पाउन्डेड एनुअली बारेमा डिस्कस गर्छौँ। त ए नम्बर यसमा आउँछ सिआई, मतलब सिआई मतलब के हो त? कम्पाउन्ड इन्ट्रेस्ट। सिआईको meaning compound interest, P CI equal to P into 100 plus R by 100 power T minus 1। यो भयो हाम्रो त कम्पाउन्ड एनुअली। अब बुकमा यस्तो पनि छ, P into 1 plus R by 100 power T minus 1। कुरा सेम हो। यहाँको पनि यहाँ अलग अलग सेपरेट गर्नुहुन्छ भने 100 र 100 क्यान्सल भइहाल्छ, त 1 plus R by 100 power T नै हो। त्यही हो, अलिकति म एलसिएम लिएर लेखिदिएको, अलिकति इजी हुन्छ गर्न। सिआई भयो, अब इन्ट्रेस्ट भयो र कहिले कहिले कहीँ कम्पाउन्ड एमाउन्ट पनि निकाल्न भन्छ, सिए कम्पाउन्ड एमाउन्ट। यसको formula P into 100 plus R by 100 power T, मात्रै यहाँको 1 हटाइदिनु छ, 1 हट्यो, नयाँ फर्मुला बन्यो सिए। अब यो सिए हो कि सिए मतलब के अमाउन्ट, हामी भन्छौँ नि अमाउन्ट। अमाउन्टमा के के हुन्छ त? प्रिन्सिपल मतलब सम अफ मनी, प्रिन्सिपल जुन दिएको छ या निकालेको छ, जुन सम अफ मनी त्यसको हातमा छ त्यो पी, अनि प्लस इन्ट्रेस्ट पनि आई, त्यो बापतको इन्ट्रेस्ट पनि। यो एमाउन्ट अब सिए एमाउन्ट पनि हुनसक्छ कम्पाउन्ड एमाउन्ट, या एसए मतलब सिम्पल एमाउन्ट पनि हुनसक्छ। सिम्पल इन्ट्रेस्टबाट सिम्पल एमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्टबाट कम्पाउन्ड एमाउन्ट आउँछ। तर दुइटै एमाउन्टमा अब रिलेसन के छ त? दुइटै पी प्लस I हो, दुइटैमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट एड गर्नुपर्छ। त यो पनि यदि प्रिन्सिपल र इन्ट्रेस्ट एकैचोटि एड गरेर डाइरेक्ट मलाई यदि सिए फाइन्ड गर्नु छ भने अलगबाट सिआई फाइन्ड गरेर फेरि त्यसमा पी एड गरेर पनि निकाल्न सकिन्छ यो सिए। तर यदि डाइरेक्ट निकाल्नु छ भने यो फर्मुला युज गरेर निकाल्न सकिन्छ। नत्र हामीले थाहै छ कि पी प्लस I हो भने यहाँ पी दिएकै छ, यो आई निकाल्न सकिन्छ त पी प्लस I गर्दा पनि एमाउन्ट आउँछ, तर डाइरेक्ट फर्मुलाबाट यसरी निकाल्न सकिन्छ। यो थियो कम्पाउन्डेड एनुअलीको लागि। अब के हुन्छ? अब कम्पाउन्डेड सेमी एनुअली। यो एनुअली भन्नुको मतलब के इयरली पनि हो, कन्फ्युज हुनु छैन यसमा, इयरली पनि हो। Compounded semi annually. Semi एनुअलको meaning के हो? यहाँ हाम्रो टाइम मान इयर्समा थियो, 1 years, 2 years, 3 years यस्तो। अब यसमा के हुन्छ, हाम्रो जुन टाइम 1 इयर दिएको छ त्यो रिड्युस भइहाल्छ। सेमी मतलब के दुई पार्टमा, सेमी मिन्स टु पार्ट, मतलब 1 इयर हो भने 6 6 मन्थमा के भयो, डिभाइड भइहाल्यो। तब त्यसको लागि 6 मन्थमा त एउटा टाइम यो भयो, अर्को टाइम यो भयो, दुईटै टाइम भइहाल्यो। त्यसैले यहाँ फर्मुलामा पनि के हुन्छ, 2T हुन्छ। त्यसको फर्मुला बेग्लै छ।
CI is equal to, हामी यहाँबाट बुझिहाल्यौँ कि हामीसँग टाइम कतिवटा हुनेवाला छ, दुईवटा time. CI equal to P into अब 100 नभएर यहाँ आउँछ 200 plus R by 200 power 2T minus 1। B number CA is equal to P into अब यहाँबाट माइनस 1 हटाइदिनु त 200 plus R by 200 power 2T। यो भयो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने र कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला यदि सेमी एनुअली कन्डिसन भनेको छ तब। सेमी एनुअली हो, यसलाई कहिलेकाहीँ हाफ इयरली पनि लेख्न सक्छ, हाफ इयरली। यो बुझ्नुपर्छ हामी आफै क्वेसनले, सेमी एनुअली या हाफ इयरली कुरा सेम हो। अब कहिलेकाहीँ यस्तो हुन्छ, टाइम के गर्छ 1 इयर र 6 month, 1 year 5 month, 1 year 4 month यसो गरेर क्वेसन दिइहाल्छ। मतलब when time is given in year and month, यदि टाइम इयर र मन्थमा गिभेन छ, 2 इयर 3 इयर्स दियो त्यो प्रब्लम भएन, डाइरेक्ट फर्मुला एप्लाई गर्न सकिन्छ। तर टाइम यदि इयर या मन्थमा दिइहाल्यो भने अनि त्यसमा पनि एनुअली भनिराखेको छ भने त्यसको फर्मुला के हो? फर एनुअली एउटैको लेख्छु म, एनुअली नै बढी काम लाग्ने हो, सेमी एनुअलीको आउँदैन। फर एनुअलीको लागि यदि टाइम केमा छ, इयरमा र यो मन्थमा, इयर र मन्थ दुइटैमा यदि गिभेन छ भने त्यसको लागि फर्मुला हाम्रो के हुन्छ? 1 नम्बरमा पी इन्टु, मतलब यो म लेखिरहेको छु सिआईको लागि, यो भयो के त सिआई, दुइटै निकाल्नुपर्छ। सिआई is equal to अब यहाँ कति थियो माथि 100 प्लस आर बाई 100, यहाँ पनि सेम त्यही कुरा हो, 100 plus R by 100 power T। अब एडिसनल एउटा के कुरा आउँछ, 1200 plus MR divide by 1200 minus 1। अनि अब सिएको लागि हेर्छौँ भने पी इन्टु अब खालि के गर्नु छ, यहाँ माइनस हटाइदिनु छ त 100 plus R by 100 power T into 1200 plus MR divide by 1200 minus 1। अब यहाँ आर के हो त रेट भइहाल्यो, टी के हो त time, time in year, time in year, यो भइहाल्यो TIME time in year. अनि यहाँ के त टाइम इन मन्थ, मतलब यदि 1 इयर 2 मन्थ दिएको छ, 2 मन्थ दिइहाल्यो त यहाँ कसैले इयर मन्थमा चेन्ज गर्नु छैन, डाइरेक्ट 1 इयरको यहाँ 1 अनि मन्थवाला यहाँ एम, काम सकिहाल्यो। यति कुरा मात्र गर्ने, यति दिमाग मात्र लगाउनु छ यहाँ कि जति पनि इयरवाला टाइम छ त्यो इयरवाला हामी यहाँ युज गर्छौँ र मन्थवाला हामी यहाँ युज गर्छौँ, कुरा सक्यो। अब यो थियो कसको लागि त, यदि टाइम इयर र मन्थमा गिभेन छ तब। अब आउँछ एउटै क्वेसनमा डिफ्रेन्ट डिफ्रेन्ट रेटहरू दिएको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रेट, मतलब क्वेसनमा पी एउटै दिन्छ, मतलब पी इक्वल टु 4000, तर भन्छ पहिलो वर्ष 5%, दोस्रो वर्ष 6%, तेस्रो वर्ष 7% यस्तो भन्छ। क्वेसन एउटा तर रेट फरक फरक हुन्छ, त्यसको लागि अलिकति डिस्कस गरिहालौँ। 4 number, number 4, when interest is compounded annually and different rates R1% कहिले R2%, मतलब 2 5 3 जे पनि R3% are given. यदि यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रेटहरू दिएको छ भने त्यसको लागि अब फर्मुला के भयो सिआईको लागि, सिआई इक्वल टु फर्मुला त्यही हो, P into 100 plus R by 100 power T, मतलब यहाँ R1 को लागि। अब यहाँ टाइम 5 इयर्स 6 इयर दिएको छ भने मान यहाँ 3 इयर्स दिएको छ त पहिलो इयरमा यति त टाइम त 1 भयो, सेकेन्ड इयरमा यो र थर्ड इयरमा यो, त 1 2 3 तिनवटा इयर भइहाल्यो। त्यसले यहाँ टाइम लेख्नु जरुरी छैन, सबको पावर 1 हुन्छ। अनि 100 प्लस यहाँ R2, यो R1 को लागि हो, अब R2 100 plus R by 100 त पढेकै हो। अब खालि डिफ्रेन्ट रेट भएको कारणले गर्दा हामी यहाँ डिफ्रेन्ट डिफ्रेन्ट रेट मात्र युज गर्छौँ। 100 प्लस R3 by 100 भयो। अब सिआई हो त माइनस 1 त गर्नै पर्यो, गर्नु पर्यो। अब माने यहाँ फोरवटा आर फोर पनि दिएको भए अब के, अब यो त यो लेख्थ्यौँ नि, ल फेरि यहाँ लेख्थ्यौँ 100 plus R four by 100 अनि माइनस वान अनि पावरमा वान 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 नै रहन्छ, किनकि हाम्रो टाइम के भएछ स्प्लिट भएको छ। 3 इयर्स भनेको छ भने फर्स्ट इयरमा आर वान, सेकेन्ड इयरमा आर टू र थर्ड इयरमा आर थ्री। यो हेर्नमा टू देखिरहेछ तर यहाँ यो त फर्स्ट इयर हो, यहाँदेखि यहाँको डिफ्रेन्स कति हो 1 इयर होइन, यहाँदेखि यहाँको डिफ्रेन्स कति हो 1 इयर त हो, त्यसैले यहाँ 1 इयर मात्र माथि हुन्छ। अब यसैमा मलाई सिआईको लेख्नु छ भने P into 100 plus R one by 100, CI त थाहा छ नि हामीहरूलाई, खालि यहाँको माइनस वान हामी रिमुभ गर्छौँ, खालि 100 plus R two by 100 again 100 plus R three by 100। यो डिफ्रेन्ट रेटको लागि माथि हामी डिस्कस गरेको। अब कम्पाउन्ड एनुअली, सेमी एनुअली र डिफ्रेन्ट डिफ्रेन्ट रेटको लागि र एउटै टाइम यदि इयर र मन्थमा दिएको छ त्यसको लागि। अब एउटा फर्मुला लास्टली के डिस्कस गर्छौँ क्वार्टरलीको लागि। मतलब सेमी एनुअली थियो त एउटै टाइमलाई टु टाइममा डिभाइड गरेको, एउटा टाइम दुईवटा टाइम भइहाल्यो, मतलब 1 year 6 by 6, time 1 यो टाइम 2, मतलब यहाँ दुईवटा टाइममा चेन्ज चेन्ज भएको थियो। अब क्वार्टरलीको मिनिङ नै यो 4, त अब एउटै टाइम कतिमा डिभाइड भइहाल्छ त 4मा, मतलब 3 month 3 month 3 month 3 month के भयो त यो 4वटा भइहाल्यो। त यहाँ कति आउँछ 40 आउँछ, दुईवटा मन्थ 2T, क्वार्टरमा 4वटा मन्थ 4वटा इयर 4वटा टाइम के हो त त्यो 40 हो। Compound interest quarterly, QARTR quarterly, quarterly या क्वार्टर इयरली भन्छ भने कुरा सेमै हो। अब फर्मुला सेम सेम हो, CI equal to P into, अब सेमी थियो 200 प्लस are थियो, अब 4 छ भने 400 plus R divide by 400 power T। अनि यहाँ थाहा छ हामीलाई सिआई हो भने माइनस वान गर्नुपर्छ, सरी यहाँ टी होइन 40 हुनु पऱ्यो, 40। अनि फेरि CA is equal to P into फेरि 400 plus R by 400 power फेरि 40 र माइनस वान रिमुभ गरिदिनु पऱ्यो। तब सिआई पनि आयो सिए पनि आयो कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीको लागि। अब फर्मुला हेर्नमा खालि बढी छ तर पुरै इजी छ, एउटै टाइपले सबलाई लर्न गर्न सकिन्छ र सबले लर्न गर्ने तरिका पनि म बताइदिएको। यहाँ फर्मुला माथिकै पुरै जति पढेको त्यति हो, मात्र यहाँ रेट मात्र फरक छ, जतिवटा रेट त्यतिवटा यो टर्महरू बढ्दै जान्छ। र यहाँ त फोरवटा टाइम अब इन्क्रिज भइहाल्यो, त्यसलाई फोर टाइममा के गर्यो त डिभाइड गरिदियो, त्यसलाई 40 आयो। अब एकचोटि फर्मुला हेर्नुपर्छ अनि त्यसपछि अब प्रब्लम बनाउनुपर्छ। कुनै पनि प्रब्लम गर्नुभन्दा पहिला पहिला के गर्ने त हामीसँग भएको पहिला एकचोटि हामीहरू आफ्नो सबै फर्मुला रिभाइज गर्छौँ, त्यसपछि हामी केही क्वेसनहरू गर्छौँ। अब आज केही एक्सर्साइजको केही क्वेसनहरू हामी गर्छौँ, सर्ट क्वेसनहरू, त्यसपछि क्रिएटिभ सेक्सन ए र क्रिएटिभ सेक्सन बी अघिल्लो भिडियोमा गर्ने नै छौँ। त अब स्टार्ट गरौँ त केही एक्सर्साइजका क्वेसनहरू। यहाँदेखि हाम्रो एक्सर्साइज 2.1 स्टार्ट हुन्छ। यहाँ क्वेसन दिएको छ, यता पनि थुप्रो क्वेसनहरू छ, यो सब हामीहरू गर्छौँ लाइन बाई लाइन, एउटा पनि क्वेसन हामीहरू छोड्दैनौँ पुरै। यो हाम्रो वेदान्त पब्लिकेसन हो, यसको हामी पुरै लाइन बाई लाइन क्वेसनहरू गर्छौँ। कन्सेप्ट त सबको लागि त्यही हो। अब बुक चाहिँ हामी यो फलो गरिरहेछौँ। यो सब क्वेसन अरू अरू पनि पब्लिकेसन बुकमा सब सेमै क्वेसन दिएको छ, एउटा गरिहाल्यो भने पुरै सकिहाल्छ। अब हामी स्टार्ट गर्छौँ यहाँ exercise 2.1 first question 1A। 1A के भनेको छ, if CA and CI are the compound amount and compound interest, CA त थाहै छ कि यो के हो, कम्पाउन्ड एमाउन्ट हो, एन्ड सिआई के हो त कम्पाउन्ड इन्ट्रेस्ट हो, of a sum P, P के हो त सम, सम भनोस् प्रिन्सिपल भनोस् कुरा सेम हो, समलाई प्रिन्सिपललाई नै सम भनिन्छ। इन टी इयर्स यो भयो हाम्रो time, and R percent per annual respectively, write the relationships between the following variables. अब यो भेरिएबलसँग रिलेसन त फाइन्ड गर्नु छ, मतलब फर्मुला लेख्नु छ। सिआई सिए के हो, टी के हो, आर के हो, त्यसको इन्फर्मेसन दिइहालेको छ। अब पिटिआर र सिए दिएको छ, मतलब सिएको फर्मुला के को फर्ममा त पिटिआरको फर्ममा, त्यो पनि के त कम्पाउन्डेड एनुअली, कम्पाउन्डेड एनुअली भनेको छ, भर्खरै लेखेको 100 प्लस आर बाई 100को पावर टी माइनस वान यसमा हुँदैन, र कम्पाउन्डेड हो भने 100 प्लस हुन्छ, सेमी एनुअली भनेको छ भने 200 प्लस हुन्छ, र क्वार्टरली भनेको छ भने 400 प्लस हुन्छ।
त वानको ए अब यो गर्छौँ एक्सर्साइज 2.1। वानको ए भनेको छ write the relationship between PTR and CA। त्यो पनि कस्तो कम्पाउन्डेड एनुअली भनेको छ, कम्पाउन्डेड एनुअली। त यहाँ भइहाल्यो CA is equal to P into 100 plus R by 100को power T. अब पी पनि छ, टी पनि छ र आर पनि छ, एउटा रिलेसन। अब यसैको यो 1 नम्बर भनिरहेछ, 2 नम्बर भनिरहेछ कम्पाउन्डेड एनुअली। अब सिआईको फर्मुला कम्पाउन्डेड एनुअली सिआई, अब PTR and CA annually compounded annually, त CI is equal to P into 100 plus R by 100को power T भयो, निकाल्न सकिन्छ। अब यसरी अब हामी आउँछौँ अब पछाडि। अब हामीले यहाँ क्वेसन दिएको छ पिटिआर सिए यो सेमी एनुअलीको लागि, फेरि यहाँ semi annually, compounded quarterly, compounded quarterly, यसको खालि यहाँ फर्मुला लेखिदिनु छ। 1 मार्कमा यसैमा पनि यस्तै क्वेसनहरू सोध्ने गर्छ, फर्मुला लेख्नु छ बस। त 1को ए त अब गर्न सकिन्छ होला। जुनसुकै क्वेसनमा पनि डाउट छ भने त्यो कमेन्ट तपाईँ गर्न सक्नुहुन्छ, म त्यसलाई फेरि गरेर हालिदिन्छु। B number, the compound amount on a sum P in T years. P sum भनेको छ, पी के हो प्रिन्सिपल हाम्रो भइहाल्यो, इन टी इयर्स टाइम दिएको छ, मन्थ यम मन्थ दिएको छ, आर पर्सेन्ट रेट दिएको छ, पिएचसिए, सिए के हो त compound amount, compound amount CA हो। Write the relation between PT MR CA compound annually. यो एउटा फर्मुला बताएको हो नि म कि यस्तो फर्मुला जसले के के गर्छ, जसमा टाइम इयर्समा हुन्छ र फेरि टाइम मन्थमा पनि हुन्छ, टाइम इयरमा पनि हुनु पऱ्यो, टाइम मन्थमा पनि। त्यसको लागि फर्मुला लेखाइदिएको, त्यसको लागि फर्मुला हाम्रो यहाँ छ, एकछिन यो फर्मुला लेख्नु छ। यस्तो टाइम जुन इयरमा पनि होस् र मन्थमा पनि होस्, अनि एमआरटी पी र को बिचमा भनेको छ रिलेसन देखाउनुको लागि, त यो रिलेसन त्यहाँ सो गर्न सकिन्छ। हामीसँग फर्मुला छ, सेम सी र डी पनि त्यस्तै छ फर्मुला, यो त्यसैबाट जुन अहिले लेखेको त्यो फर्मुलाबाट लेख्न सकिन्छ यसको एन्सरहरू। अब आउँछ यो C number, if CI is compound interest of sum P in T years M month, यो पनि त्यही हो, माथि सिएको फर्मुला लेख्नु थियो, यहाँ सिआईको लेख्नु छ, दुईवटा फर्मुला भयो। तल दिएको छ if CA is the compound amount of a sum P at different rates R1 R2 R2 percent. यो त्यो फर्मुला भनेको थिएँ कि क्वेसनमा एउटै पी हुन्छ तर रेटहरू डिफ्रेन्ट हुन्छ, त rate R1 R2 R3 R3 यो सब पर्सेन्टेजहरू अलग अलग दिएको छ, मतलब फर्मुला हामी जुन लेखेको छौँ डिफ्रेन्ट रेटको लागि त्यही फर्मुला यहाँ एप्लाई गर्न सकिन्छ। अब आउँछ 2 number, calculate the compound interest without using formula. भर्खरै युजिङ फर्मुला सिकेको हो, अनि सुरुमा भिडियो स्टार्टिङ गर्नुभन्दा पहिला इन्ट्रोडक्सन पार्टमा के भनेको थिएँ त, कम्पाउन्ड इन्ट्रेस्ट अहिले फाइन्ड गरिरहेको छौँ विदाउट फर्मुला, त्यसपछि फर्मुलाले युज गर्छौँ। अब यसको एउटा क्वेसन म गरिदिरहेको छु विदाउट युजिङ फर्मुला, सेम त्यही कन्सेप्ट हो। Calculate the compound interest without using formula. यहाँ फेरि फर्मुला युज गर्नु छैन, फर्मुला युज गर्छौँ P into 100 plus R by 100को power T minus 1, त एकैचोटि मात्रै इन्ट्रेस्ट आइहाल्छ, तर विदाउट युजिङ भनेको छ। त विदाउट युजिङमा हामीले थाहा छ पहिला हामी के फाइन्ड गर्छौँ त, पहिला एसआई, त्यो पनि कसको लागि त अब 1 इयरको लागि। यहाँ 2 इयर दिएको छ भने हाम्रो टाइम भयो 1 प्लस 1 विदाउट फर्मुलाको लागि। अब 3 इयर्स दिएको भए त्यो हुन्थ्यो 1 प्लस 1 प्लस 1, 1 1 इयरको लागि निकाल्नुपर्छ र त्यो आएको इन्ट्रेस्ट फेरि पीमा एड गर्नुपर्छ, फेरि बन्छ नयाँ प्रिन्सिपल, फेरि त्यो प्रिन्सिपलको इन्ट्रेस्ट निकाल्ने, फेरि त्यो इन्ट्रेस्ट नयाँ प्रिन्सिपलमा एड गर्ने, त्यसै यो बढ्दै जान्छ। त्यसैले हामी के गर्छौँ, टाइमलाई स्प्लिट गर्छौँ अलग अलग। त्यसै पिटिआर बाई 100, अब पी छ हाम्रो 5000 इन्टु टी छ कति, 2 इयर्स छैन 1 इयर्स, पहिलो इयर्सको लागि 1 इन्टु आर बाई 100, यो र यो क्यान्सल भइहाल्यो, 5 4 चाहिँ यो आयो 200, मतलब एसआई मानौ यो हाम्रो फर्स्ट हो, फर्स्ट हाम्रो इन्ट्रेस्ट कति आयो 200। अब न्यू प्रिन्सिपल कति हुन्छ, न्यू प्रिन्सिपल यो भइहाल्छ हाम्रो 5000 प्लस 200, यो भयो 5200, यो भयो हाम्रो नयाँ प्रिन्सिपल। अब हामी निकाल्छौँ एसआई 2, अब कुन इयरको लागि, यो त फर्स्ट इयरको लागि थियो, अब सेकेन्ड इयरको लागि पिटिआर बाई 100, त हाम्रो पी त अब यो भइहाल्यो, पी टी हाम्रो कति त 1 इयर र आर त 4 हो, divide by 100 multiply 4 2 8 5 1 2 2 0 8 आयो। त एसआई 2 हाम्रो कति आयो त 208। त एउटा एसआई यहाँ छ, मतलब फर्स्ट इयरमा यति र सेकेन्ड इयरमा यति, त हामीले 2 इयरको लागि निकाल्नु छ। देयरफोर टोटल इन्ट्रेस्ट कति भयो त 200 प्लस 208 इक्वल टु 408 एन्सर।
यो भयो हाम्रो टोटल इन्ट्रेस्ट। अब यदि हामीहरू P into 100 plus R by 100 पनि युज गरेर निकाल्छौँ त यतिकै आउँछ। तपाईँ पी यो formula CI is equal to P into 100 plus R by 100 power T minus 1 गरेर निकाल्न सक्नुहुन्छ। सेम यतिकै आउँछ यसको पनि। यो भयो हाम्रो विदाउट फर्मुला। बीमा पनि एउटा क्वेसन छ, तपाईँ गरिहाल्नु होला। सेम यही प्रोसेसले यही मेथडले गर्नु छ, अघि टाइम वेस्ट हुन्छ त्यो गरेर। त यो भइहाल्यो अब टूको ए। अब हामी बढ्छौँ थ्री नम्बरमा। अब थ्री नम्बरमा क्वेसन रहेको छ यो, find the interest compounded annually and the simple interest of the sum of Rs 2000 in 1 year at 5% per annual, are both types of interest same? Write your conclusion. यो फाइन्ड गर्नु छ। यसपछि यो सब एबिसिडीहरू क्वेसन दिएको छ, पालो पालो हामी सब क्वेसनहरू गर्छौँ। यहाँ दिएको छ find the interest compounded annually and the simple interest of the sum of Rs 2000 in 1 year at 5% per annual, are both types of interest are same. यस्तो भनेको छ फाइन्ड the compound interest, मतलब कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु छ त्यो पनि एनुअली, र सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु छ। त्यसको लागि पी, टी र आर दिइहालेको छ अनि भनिरहेको छ त्यो निकालेर चेक गर्नु छ कि त्यो दुइटै इन्ट्रेस्ट सेम हो, इक्वल आएको छ कि छैन, या सेम हो कि होइन, आफ्नो कन्क्लुजन लेख्नु छ। पहिला त हामी यहाँ गिभेन लेख्छौँ। गिभेनमा के के छ हामीसँग? पहिला प्रिन्सिपल पी इक्वल कति हो त? 2000। पहिला गिभेन लेख्ने हो राम्रोसँग। Time T equal to 1 year र rate R equal to 5%। क्वेसनले भनेअनुसार पहिला के फाइन्ड गर्नु पर्यो त? कम्पाउन्ड इन्ट्रेस्ट, त्यो पनि एनुअली। कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्ट फर्मुला छ, एनुअली, सेमी एनुअली, क्वार्टरली, त्यो एकचोटि चेक गर्नुपर्छ। एनुअलीको लागि के पढेको? P into 100 plus R by 100को power T minus 1। यहाँ भ्यालु सब्स्टिट्युट गर्छौँ। पीको ठाउँमा 2000, 100 plus at the place of R we can substitute 5% divide by 100 power time T 1 minus 1। अब यसको क्यालकुलेसन गर्नु पऱ्यो, कति आउँछ? 2000 105 divide by 100 minus 1, 2000 multiply यो आउँछ 1.05 minus 1। अब 1 गयो भने 2000 into 0.05 आउँछ। यसो कति आयो त? इक्वल टु 100, मतलब सिआई आयो 100। अब एसआई फाइन्ड गर्ने हो। एसआई थाहा छ पिटिआर बाई 100 हो। अब PTR by 100, P 2000, 1 year, 5 divide by 100, यो गर्दा 100 आयो। ल एसआई पनि 100 आयो र सिआई पनि 100 आयो। ल according to this question SI and CI are equal. CI र एसआई के छ? इक्वल छ। तर एक्चुअलमा सिआई र एसआई इक्वल होइन, एसआई भन्दा अलिकति ठुलो नै भ्यालु आउँछ के त सिआईको। तर यो क्वेसनको लागि के भयो त? इक्वल भइहाल्यो, किनकि सिआई र एसआई इक्वल छ। थ्रीको त ए सक्यो, थ्रीको बीमा अब भनेको छ find the amount compounded annually. Compound amount नै निकाल्नु छ। कम्पाउन्ड एमाउन्टको कुरा गरेको छ यहाँ, इन्ट्रेस्टको होइन। मतलब यहाँ हामीले के फाइन्ड गर्नु छ त? सिए फाइन्ड गर्नु छ। अब इन्ट्रेस्ट भन्छ भने सिआई फाइन्ड गर्ने हो, तर एमाउन्ट भनेको छ त सिए फाइन्ड गर्ने हो। अब यसको त फर्मुला हामीलाई थाहा छ, पी इक्वल टु 1मा हामीलाई थाहा छ त निकाल्न सकिन्छ यसको CA, C equal to P into 100 plus R by 100को power T. यहाँ माइनस 1 हुँदैन। यहाँ पीको भ्यालु सब्स्टिट्युट गर्न सकिन्छ आर र 100 अनि पावर टी 2 लेखेर यो निकाल्न सकिन्छ, इजी छ। भर्खरै निकाले जस्तै फर्मुलामा राख्ने र निकाल्ने, अब त निकाल्न सकिन्छ। अब एउटा यो क्वेसन छ 4 नम्बर, यो पनि त्यस्तै नै गर्नु छ। पी दिएको छ, टी दिएको छ, आर दिएको छ, सेम गर्ने त्यही हो। तर यहाँ हाम्रो जुन टाइम छ नि, अलिकति टाइम यसले अलिकति तपाईँहरूलाई कन्फ्युज पार्न सक्छ, किनकि टाइम अलिकति डिफ्रेन्ट छ। त यो टाइम यस्तो लेख्नुको मतलब के हो त? पी इक्वल टु यो 3125 त हो नै, ठिक छ। टाइम 1 अनि 1.1/2 इयर दिएको छ, मतलब 1 र हाफ इयर हो। त 1 इयर र हाफ इयरको मतलब कति? 6 मन्थ, 6 मन्थ हो। 1 इयर र हाफ मन्थ मतलब 6 मन्थ हो। त अब यहाँ एउटै टाइम इयरमा पनि छ र एउटै टाइम मन्थमा छ कि छैन? त्यसको लागि हामी फर्मुला के पढेछौँ सिएको लागि? P into 100 plus R by 100को power T अनि फेरि 1200 plus MR by 1200।
डाइरेक्ट यो फर्मुलामा लगाएर निकाल्न सकिन्छ। अब भनेको थिएँ जुन इयरमा टाइम छ, एउटा यो इयरमा एउटा मन्थमा, त इयरवाला 1 इयर यहाँ टीको ठाउँमा रहन्छ र मन्थ एमवाला यसको ठाउँमा रहन्छ। यसको क्यालकुलेसन गरेर निकाल्न सकिन्छ। यसको भ्यालुहरू निकालेर हेर्नु, आएन भने फेरि म बताउँछु, फर्मुला थाहा भइहाल्यो। अब यस्तै थ्रीको सी, थ्रीको डी, ई, एफ, जी यो सब गर्न सकिन्छ। सबमा भनिरहेछ इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली, सीमा कम्पाउन्डेड एनुअली भन्यो, सिआई निकाल कम्पाउन्डेड एनुअली निकाल्न भनेको छ सीमा। त्यसको फर्मुला त थाहा छ, P into 100 plus R by 100 power T minus 1 हो, पढेकै हो। D number half yearly, half yearly मतलब के टूवाला टाइम टूमा चेन्ज भइहाल्छ, 200 plus R by 200 power T minus 1 यस्तो। अनि एमाउन्ट भन्छ कि त एमाउन्टको फर्मुला, सिआई भन्छ भने सिआईको फर्मुला। इएफजी जीसम्म निकाल्न सकिन्छ। जीमा र एफमा त क्वार्टरली भनेको छ, त्यो 40वाला 400 plus R by 400 power 40 minus 1 राखेर निकाल्न सकिन्छ। मतलब हामी जुन जुन फर्मुला युज गरेछौँ त्यो फर्मुलाको युज गर्नु छ र निकाल्नु छ। अब हामीहरू यो च्याप्टरको इन्ट्रोडक्सन पार्ट र साथसाथै 3 नम्बरसम्म सकिहालेछौँ। अब यसपछि आउँछ हाम्रो यो क्रिएटिभ सेक्सन ए, यहाँ दिएको क्वेसनहरू। यो क्वेसनहरू हामीहरू भिडियो नम्बर 2मा गर्छौँ, यसैको पार्ट 2मा। तपाईँलाई लागि यति फर्मुला याद गर्नु, प्र्याक्टिस गर्नु। Thank you यसको लागि। अब फेरि मिल्छौँ नेक्स्ट भिडियो यसैको पार्ट 2मा। Thank you.